पोखरा बागलुङ राजमार्ग बाट यो बिन्दवासिनी मन्दिर जाने बाटो, यो डाँडामा देखिएको चाहिँ बिन्दवासिनी मन्दिर परिसर। अब सराङकोटतर्फ लाग्दैछौँ। सराङकोट आजको बिहानी सराङकोटसम्म हामी पैदल हिँडेरै सराङकोट जाँदैछौँ। हामी चाहिँ बिहान बिहान सराङकोटसम्मको यात्रा मर्निङ वाकको लागि।
कार्यालय 2 नम्बर कार्यालय।
यो मिरुवा 2 नम्बर वडा कार्यालय। यो काउँ डाँडाको दृश्य। सराङकोटको फेदीबाट यो पोखरा उपत्यकाको दृश्य देखिरहेको छ। माथि डाँडाबाट दृश्य चाहिँ कस्तो देखिन्छ त्यो पनि म तपाईँलाई देखाउने छु। सराङकोट जाने क्रममा बाटैमा गुम्बाको दर्शन गर्न पाइयो। यसरी यो डाँडामा घरहरू चाहिँ बनेको छ। हेर्दा डाँडा तर घरै घरले भरिएको। डाँडालाई खोर्सेर मकै खेती गरिएको छ। आमा खुट्टा तन्काउनु हिँड्नुभयो? सराङकोट जाने बाटोको छेउमा एउटा सरकारी विद्यालय देख्न पाइयो, आधारभूत विद्यालय। यो डाँडामा यस्तो अवस्थामा छ। बीचबिचमा चराचुरुङ्गीको चिरपिर आवाजले यात्रालाई झन् रोमाञ्चक बनाएको छ। लामा गाउँसम्म आइपुगेका छौँ यति बेला। पर्यटक बोक्ने सवारी साधनको आगमन आउजाउ चलिरहेको छ। सराङकोटबाट बिहानीको सूर्योदय हेरेपछि पर्यटकहरू फर्किएर गए। हामी भने जाँदैछौँ।
बिहान बिहान सरसर हावा, सर हावाले मन आनन्दित तुल्याएको छ। दाइ चाहिँ निकै फुर्ती साथ हिँडिरहनु भएको छ। म भने अलिक गाह्रो छ, उहाँलाई चाहिँ बानी परिसकेको छ। छेउमा चाहिँ यसरी बाख्रा पालन। यो पखेरामा चाहिँ अमृसो खेती, अनि यो यतापट्टि निगालो। यसले चाहिँ पहिरो रोकथाम गर्नको लागि मद्दत गर्छ। अमृसो, निगालो जस्ता वनस्पतिले पहिरो रोकथाममा ठुलो भूमिका खेल्छ। अब भने हिमालको दृश्य पनि देख्न पाइयो, तर त्यति राम्रो खुलेको छैन। यहाँको भूबनोट अनुसारको घर निर्माण भएको छ यो ठाउँमा। भौगोलिक धरातल कस्तो छ त्यही अनुसारको घर बनाइएको छ। यो बाटो किनारमै फुलेको फुलले हामीलाई हाम्रो मन तान्यो र यसलाई क्यामेरामा कैद गर्न मन लाग्यो। फुलको नाम त थाहा छैन, तर आकर्षक लाग्यो। यो बाटोको छेउमा चाहिँ यसरी रुख फडानी गरेर ठाउँ खुल्ला पारिएको छ र आडमा चाहिँ यस्तो हिमालयन फ्रन्ट होटलको गगनचुम्बी महल छ। सराङकोट जानेको लर्को, कोही फर्कन्छन्, कोही जाँदैछन्, कोही फर्कँदैछन्। बिचबिचबाट यसरी माछापुच्छ्रेको दर्शन गर्न पाइन्छ। यता अन्नपूर्ण, धौलागिरी लगायत हिमालको दर्शन गर्न पाइन्छ। बाटोको छेउमा समीको चौतारी, यो जीर्ण अवस्थामा छ। चौतारीको मर्मत सम्भार भएको छैन। यो पछाडिको बेल्टमा चाहिँ यो दृश्य, सेती खोला बगिरहेको छ।
सेती त्यो माथि माथि चाहिँ ड्याम छ क्या, 4-5 क्या।
यो बागलुङ पर्वत जाने बाटो।
सत्तामा भन्छ मात्रै भयो नि हुन्थ्यो नि।
सराङकोट जाने बाटोको दायाँपट्टि यो भाइरल घर। लाई हामी देख्न सक्छौँ। पुरै सडक कालोपत्रे गरिएको छ, सराङकोटसम्मको सडक। यो छेउमा चाहिँ रातो माटोको लागि खनिएको छ। पूजाआजा गर्दा अथवा घर लिपपोत गर्न रातो माटो चाहिने भएर मानिसहरू यहाँ माटो खन्न आउँदो रहेछन्। घुम्ती घुम्तीको बाटो सराङकोट पर्यटकहरू आवत जावत गरिरहेका छन्। यो बाटोको छेउमा भगवान गौतम बुद्धको मूर्ति रहेछ। आज बुद्ध पूर्णिमाको दिन महामानव, शान्तिका अग्रदूत गौतम बुद्धको दर्शन गर्नु पर्यो। यो डाँडामा सरसर हावा चलिरहेको छ। यो हावासँगै मनमा शान्ति होस् सबैको मनमा। म पनि दर्शनको लागि जाँदैछु। चारैतिर यसरी भगवान गौतम बुद्धको चित्र बनाइएको छ।
कस्तो सर।
बौद्ध धर्मावलम्बीहरूको मन्त्र ध्वजामा अङ्कित छ। यो ध्वजा हावा सहित सर्र हल्लिरहेको छ, सर्र चलेको हावाले, बतासले। यो आनन्दित माहौल। ल, सराङकोटको मुख्य आकर्षण देखिएको छ। अझ 1 किलोमिटरको पैदल यात्रामा हामी हिँड्नै बाँकी छ। यो मौलिक पहिचान झल्कने खालको गारो निकै आकर्षक देखिन्छ यस्ता गाराहरू। पुराना घर। बाटो किनारमा यसरी पाखामा अम्रिसो।
तर यो अम्रिसो र हाम्रो घरतिरको अम्रिसो फरक।
यो बसाइसराईको चपेटाले यो घर पिल्सिएको छ। यति राम्रो घर यसरी थोत्रिनु परेको छ। यो पाखामा यसरी बाँस लगाइएको छ। विदेशी पर्यटकहरू चाहिँ फोटो खिचेर रमाइरहेका छन्। फेवातालको दृश्य, मनोरम दृश्य देख्न पाइन्छ यहाँबाट। पर्यटकहरू यसरी सुन्दरतालाई आफ्नो क्यामेरामा कैद गर्न मस्त छन्। चाइनिज पर्यटकहरू सराङकोटको भ्रमणपछि फिर्ता हुँदैछन्। उकालो चढ्दैछौँ। अहिले बिहानको 7 बजिसकेको छ।
त्यस्तोमा।
सराङकोट परिसरमा आइपुगेको छ। सराङकोटले स्वागत गरिरहेको छ हामीलाई। यो नाइसरको बोट है, कति मिठो गन्ध बास्ना आइरहेको छ नाइसर। माहुरीको भुनभुन आवाज कति आनन्दप्रद छ। चौतारीसँगै जोडिएको यो होटल, पिपलको चौतारीसँगै जोडिएको छ यो होटल। बुढापाकाहरूको मिठो गफ।
सारङकोट। पोखरा महानगरपालिका वडा नम्बर 18 कार्यालय सारङकोटमै रहेको छ। आडैमा सारङकोट प्रहरी चौकी। पर्यटकहरू सारङकोटबाट फर्किँदैछन्, हामी पनि जाँदैछौँ।
बिचमा त्यो
यहाँबाट फेवातालको दृश्य देख्न सकिन्छ। पोखरा कङ्क्रिट जङ्गल। यो पोखरा सहर हेर्दा लाग्छ रहर, के रहर लाग्दो देखिएको छ सारङकोटको डाँडाबाट। सारङकोटको अब हामी नजिक नजिक आइपुगेका छौँ। आजको हाम्रो बिहानको पैदल यात्रा निकै आनन्दप्रद भएको छ। मनोरम दृश्यहरू आँखामा सजाउँदै क्यामेरामा कैद गर्दै हिँड्नुको मजा बेग्लै हुन्छ। यो निर्माणाधीन होटल, यो होटल नभई हाउसिङ रहेछ। प्री बुकिङ ओपन भनेर यहाँ नोटिस पनि टाँसिएको छ। यो कन्स्ट्रक्सनको काम चलिरहेको छ हाउसिङको। पाखाभरि यसरी लसुन फुल फुलिरहेको छ। हामी चाहिँ यसलाई लसुन फुल भन्छौँ। कसैले रोप्नु पर्दैन, यो प्रकृतिले आफै सिर्जना गरेको फुल। यो पाखामा यो लालीगुराँस फुलेको पनि देख्न पाइन्छ। यो चाहिँ लालीगुराँस। सारङकोट मा यो सुविधा सम्पन्न होटलहरू बनिरहेको छ, बन्ने क्रम जारी छ। यहाँ चाहिँ हाम्रो मौलिक परम्परा चौतारी चाहिँ धन्न अहिलेसम्म सुरक्षित छ, तर जीर्ण अवस्थामा छ।
घर त मजाको बनाउनु।
यो फेवातालको माथिल्लो भाग हामी देख्न सक्छौँ। यो पहिले चाहिँ यो ठाउँमा ताल नै थियो, तर अहिले बिस्तारै पुरिँदै पुरिँदै
पछि घर बन्छ।
पछि घर बन्ला, खेतीयोग्य जमिन बन्ला।
के छ र त्यो खोलालाई एक साइड लगाइदियो।
सारङकोट आइपुगेको छ फाइनल्ली। अब यो सिँढीको बाटो
त्यो कहाँ आउँछ?
हामी सारङकोट पुग्छौँ। यो सिँढी हुँदै हामी चाहिँ अब सारङकोट आजको हाम्रो मूल हामी पुग्नुपर्ने गन्तव्यमा पुग्दैछौँ। अब
रोड उठाउने पक्षले बनाएको हो नि, खै बनाएको छैन। त्यही दुई दिन पो आउँछ नि। यता पो राम्रो बनाएको।
यो सिँढी ढुङ्गा बिछ्याएर बनाइएको रहेछ। ल, सराङकोट प्रवेश गऱ्यौँ हामी।
रामचन्द्र पौडेल आएर पनि उद्घाटन गरेको।
श्री गणेश, श्री गणेशाय नमः। यो 108 धारा सराङकोटको यो मन्दिर परिसरभित्र यो अर्को एउटा आकर्षणको पक्ष हो। 108वटा धारा। सबै धारामा बराबर पानी आइरहेको छ, उति नै पानी आइरहेको छ। कुनैमा घटी कुनैमा बढी, त्यसको कुनै छैन, सबैमा बराबर पानी निरन्तर बगिरहेको छ। दर्शनार्थीहरू 108वटा धाराको पानी आफ्नो शरीरमा पार्नको लागि गइरहेका छन्। यो अहिले नवनिर्मित पञ्चमुख भएको श्री गणेशको मूर्तिमा जाँदैछु। यो पछाडिपट्टिको भाग यस्तो छ। श्री गणेश। पञ्चमुखी श्री गणेश, गणेशको वाहन मुसा छुचुन्द्रो। यो विराट पञ्चमुखी श्री गणेशको मूर्तिको अवलोकन गर्दा निकै आनन्द महसुस हुन्छ। स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँ आइरहेका छन्। यो गणेशको वाहन छुचुन्द्रोले चाहिँ लड्डु खानको लागि समातिरहेको छ। सराङकोटको यो भ्यू टावरबाट यो दृश्य हामी देख्न सक्छौँ। हिम श्रृङ्खलाको मनोरम दृश्य। हुन त माछापुच्छ्रेले अहिले च्यादर ओढिरहेको छ। अन्नपूर्ण, धौलागिरी लगायतका हिमाल हामीले निकै राम्रोसँग देख्न सक्छौँ। दैनिक हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरू यहाँबाट दृश्य अवलोकन गर्न आउने गर्छन्।
यो क्षेत्र चाहिँ विशेष गरी पोखरा बागलुङ राजमार्गबाट कुस्मा बागलुङ जाने बाटो, बस्ती निकै नै बाक्लो भइरहेको छ। यो फाँटमा पनि वरिपरि हरियाली वातावरण, वन जङ्गल, स्वदेशी तथा विदेशी पर्यटकहरू आउने क्रम जारी छ। यहाँबाट फेवातालको परिदृश्य हामी देख्न सक्छौँ। फेवातालको किनारमा भएको यो भवनहरू। पोखरा उपत्यका हामी राम्रोसँग यहाँबाट देख्न सक्छौँ। अहिले भर्खरै निर्माण सम्पन्न भएको यो पञ्चमुखी गणेशको मूर्ति, त्यसको तल रहेको यो विशाल मन्दिर, यो अर्को एउटा आकर्षणको केन्द्र बनेको छ सराङकोटको। विशेष गरी बिहानको सूर्योदयको मनोरम दृश्य हेर्नको लागि पर्यटकहरू यहाँ आउने गर्छन्। विश्व शान्ति स्तूप हामी यहाँबाट राम्रोसँग देख्न सक्छौँ। त्यसै गरी पुम्दीकोट शिव भगवानको चाहिँ मूर्ति यहाँबाट पनि हामी देख्न सक्छौँ। वरिपरिका डाँडा काँडाहरू यहाँबाट राम्रोसँग निहाल्न सक्छौँ। सराङकोटको प्रवेशसँगै यो नागभैरव थान, यहाँ चाहिँ नित्य पूजा हुने रहेछ। धौलागिरी, अन्नपूर्ण, मनास्लु लगायतका हिमालहरूको विवरण यहाँ छ। हाम्रो राज्यले गाउँलाई कहिल्यै फर्केर हेरेन। यति सुन्दर घर कोही कसैको अभावमा, कसैको प्रतीक्षामा बसिरहेको छ।
खासै ठुलो त रहेन त।
यो फेवातालको दृश्य यो डाँडाबाट निहाल्दा निकै आनन्दप्रद छ फेवातालको दृश्य। अब फेवातालको भविष्य धेरै वर्ष छैन, किनभने जताततैबाट अतिक्रमणले पिल्सिएको छ फेवाताल। यसरी नै बढ्दै जाने हो भने धेरै वर्ष बाँकी छैन उसको फेवातालको उमेर। यो पोखरा महानगरपालिकाको नजिकै रहेको, पोखरा महानगरपालिकाभित्रै रहेको रत्न प्राथमिक विद्यालयको हालत यस्तो छ। यो सरकारी विद्यालय।